Hello guys, welcome to my YouTube channel the Subhashree ट्राइबमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी ज्याक फ्रुट रुखकटहर खान गइरहेका छौँ। भिडियो बनाउनुपर्छ भनेर बिर्सेछौँ कि हामीले खासमा, यति काटिसकेपछि मात्रै थाहा भयो भिडियो बनाऊ भनेर। ल आउनु हेर्नु त। अनि मैले यति यति निकालिसकेको छु ल, यति निकालिसकेको छु, अरू हेरौँ ल। यहाँ देखाउँछ, यहाँ देखाउँछ। यसमा चाहिँ यस्तो चोप हुन्छ। पहाडतिर त हामीले खासै अब ग्लोभ्स हुँदैन थियो, फर्सीको पत्तामा हुन्थ्यो।
बेबी यसलाई
यहाँ देखाउँछ अलिक नजिकैबाट, यहाँ हेर्नु ल, यस तरी निकाल्ने हो। यो चाहिँ हामीले किनेर ल्याएको हो। अलिक म त्यस्तो पर्फेक्टली चाहिँ पाकेको रहेन रहेछ, अनि तर ठिक छ।
गाइज होइन, मैले चाहिँ यो कटहर धेरै समयपछि 4 वर्ष भयो होला मैले खाएको थिइनँ कि। अनि लास्टै पोहोर पनि अब खानेकुरो भएन, अनि लास्टै खाउँ खाउँ लागेर अनि कटहर ल्याऊँ न भनेको थिएँ। भाइले चाहिँ के अरे मेरो हस्बेन्डले चाहिँ ल्याउन मान्नु भएको थिएन। अनि मैले प्लिज ल्याऊँ न ल्याऊँ भने, अनि
त्यस्तो होइन, ल्याउन मन मान्नु भएको थिएन होइन,
मतलब त्यस्तो खासै रहर गर्नु भएको थिएन क्या खानालाई। अनि मैले चाहिँ साह्रै रहर गरेको थिएँ। अनि कस्तो छ टेस्ट खाएपछि हजुरहरूलाई भन्छु नि है।
योभन्दा मजाले पाक्छ कि काट्नु।
तर धेरै ल्याटेक वा त जुत्ता जुत्ता परेको रहेछ, जुप्पा रह।
यहाँ देखाउँ, यहाँ देखाउँ।
पाहाडमा चाहिँ कटहर फोड्न साह्रै सिपालु अरे क्या। अनि लु नि त म फोडिदिन्छु काली भन्नुभयो, अनि ल नि त भने।
कुरा सुनेर पनि मलाई हाँसै उठ्यो।
कटहर धेरै म त 10-12वटा खाइदिन्छु होला, त्यत्तिकै हुन्छ, तर खान सकिँदैन।
हाम्रो पाहाडमा कि कसले धेरै खाने भनेर कम्पिटिसन हुन्थ्यो।
एउटा एउटा बल लिएर बस्नुहुन्थ्यो होला सानो। यहाँ होइन छोरीलाई छटपट भएको थियो कटहर बाबाले फुटाएको देखेर, उसलाई यहाँ यत्रो दिँदा पनि चित्त नबुझेर यही कटहरमा चाहिँ गइरहेको छिन्।
एउटा ए चल चल चक्कु चलै।
गाइज अब त केही अगाडि हुनु हुँदैन हौ सानी छोरीले त।
ए
कति पिस होला यसमा जम्मा जम्मी। अनि यस्तो भ्लग बनाउन चाहिँ हामीले अलि अल्छी गर्छौँ के साथीहरू, अलि म चाहिँ अल्छी गर्छु। मेहनत गरौँ न त भनौँ नानीसँग, कसो कसो पारै मिल्दैन। हुन त नानी भएर पनि नानीले बनाउन नदिने त होइन, त्यही पनि के पारा मिल्दैन मिल्दैन। साथीहरू अलिकति जाँगर चलाउने बेला भएको छ, अब म पनि भ्लग बनाउन सुरु गर्नु पर्यो के साथीहरू। सपोर्ट गरिदिनु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिग्रेको छ जस्तो छ यतो।
तपाईँहरूलाई एउटा कुरा थाहा छ, यसलाई के भन्छ थाहा छ? यसलाई थाहा हुनेले कमेन्ट गर्नु, म अन्तिममा भिडियोको अन्तिममा भन्छु ल यसलाई के भन्छ भनेर।
यहाँनिर पनि छ कटहर, उ त्यो भेनाको तल ल
यहाँ
कटहर अझ त्यहाँ छ त, त्यहाँभित्र छ।
छैन छैन,
ला मैले भन्दैछु त।
यसलाई अब काइले भनिहालेँ तिम्रो हात। यसलाई चाहिँ भेना भन्छ क्या। हामी पाहाडतिर चाहिँ तपाईँको फर्सीको पातमा खान्थ्यौँ, कचौरा सचौरामा चोप लाग्छ भनेर हामी खाँदैनथ्यौँ, फर्सीको पातमा खान्थ्यौँ। अनि योहरू सब फर्सीको पातले पुछ्थ्यौँ हामी, तर यहाँ चाहिँ अब फर्सीको पात छैन।
हाई छोरी, हाई आइसक्यो अहिले बिउ। साथीहरू नानीसँग उज्यालो नि यस्तो त्यो बिहानी कस्तो प्यारो कि ऊ हाँस्दै हाँस्दै उठ्छिन्, हामीलाई बोलाउँछिन्। चकचक नगरी ऊ बस्नै नसक्ने अवस्थामा पुगेर हो। एकछिन चुप लाएर बस्न कि मुखमा चाहियो कि हातमा चाहियो कि कुद्न चाहियो हो।
अब यसलाई हामी फालिदिन्छौँ।
डिस्पोज गर्नु दुइटा हातले। कसैले भिडियो कल गर्नु भने पहिले पहिले हामीलाई के छ खबर भनेर सोध्नुहुन्थ्यो, अहिले हाम्रो कसैलाई मतलब हुँदैन, सुरुमा उहाँ चाहिन्छ। यहाँ अनि उता पनि हाम्रो सानी बहिनी छिन्। हाई बेबी, भर्खर उठेकी हो नानी?
खायो
खाएँ,
गाइज। अब यो हामी भन्दा नि कालीले त खाइसक्यो। कस्तो लाग्यो काली?
मिठो लाग्यो।
म पनि एउटा खान्छु ल। ए राखेँ ल एकछिन।
ल गाइज, ल खाएँ ल मैले। वाउ, तर अहिले हामी खाँदैनौँ यो, अब हामी भरे खान्छौँ, किनकि अहिले भात खाने बेला भएको छ हाम्रो। भरे खाने ल काली छोरीलाई पनि चखाइदियो क्या हो।
के गर्नु, खाना
ल त्यस्तै छ साथीहरू। अनि कि गाइज, मैले चाहिँ मेरो एउटा हाम्रो पसलको स्टाफसँग एउटा शर्त राखेको थिएँ होइन। कस्तो शर्त भने नि, ऊ चाहिँ पोर्चुगलको फ्यान, म चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्ने गर्छु, अर्जेन्टिनाको फुटबल मनपर्छ मलाई भनौँ न। अनि उसँग मैले शर्त राखेको थिएँ। के शर्त राखेको थिएँ भने पोर्चुगल र स्पेनमा स्पेनले जित्यो भने तिमी मलाई अर्जेन्टिनाको टी सर्ट किनिदेऊ, अनि पोर्चुगलले जित्यो भने म तिमीलाई पोर्चुगलको टी सर्ट किनिदिन्छु भनेको थिएँ क्या मैले भावनासँग। अनि लास्टमा मैले जितेँ, अनि उसले मलाई ल्याइदिएको रहेछ टी सर्ट, म लाएर देखाउँछु ल। ल यस्तो भयो,
दामी छ साथीहरू,
कस्तो राम्रो छ काली।
राम्रो छ।
अनि आज मेरो यही हो। अब फेरि भरे चाहिँ अर्जेन्टिनाको गेम छ कि आज राति, जितोस् इजिप्टलाई, अगाडि जाओस्, नत्र फेरि अब मेरो बिल्ला हुन्छ।
पोर्चुगलले कुनसँग पो हारेको अरे?
पोर्चुगलले स्पेनसँग। नानी यहाँ सुत्दैछ, हाम्रो नानीले यसरी सुताउनुपर्छ, यसरी एकजना पाले बस्नुपर्छ। यहाँ यसरी पङ्खा घुमेको छ, गर्मी छ अलिकति, कस्तो चिलाएको चिलाएको जस्तो भयो।
बत्ती निभाइदिनु। ए
ल बाई बाई। छोरी मेस्सी भन, मेस्सी मेस्सी भन छोरी, मेस्सी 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 भन, मेस्सी। यो वर्ल्ड कप कसले जित्छ छोरी? मेस्सीले? मेस्सीले जित्छ हो? कसले जित्छ छोरी वर्ल्ड कप? कसले जित्छ त वर्ल्ड कप भनिदेऊ न त। ए अर्जेन्टिनाले जित्छ, त्यही भएर तिमी आएको यता हो? कसले जित्छ त वर्ल्ड कप? वर्ल्ड कप कसले जित्छ त? मेस्सी भन्न, Messi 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 मुसु मुसु मुसु। मेरो छोरी चुप छोरी, जसले जिते पनि के मतलब भन न, जसले जिते पनि हामीलाई नो टेन्सन हुँदैन। आऊ तिमी कहाँको छेनी हो? Messi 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 Messi. ए भेट्यौ? के भेट्यौ? त्यहाँ माथि चढ्न खोजेको छ कि खुट्टा उचाल्दै राख्दै गरिरहेछ।
सकिरहेको छैन तर चढ्छ होइन।
एकदम आशा गरेर बसेको थिएँ मलाई कसैले हेल्प गर्छ कि भनेर। नसके बस न अनि।
के गर्यो? छुके निकाली भाइ, बल पऱ्यो।
छोडिदेऊ न, छोडिदेऊ न, अनि आफै गरिहाल्छ। चिप्लिन्छ त्यहाँ थुकमा त्यो उसले त्यो राल चुहाएको चाहिँ
Thank you mama.
चिप्लिन्छ क्या त्यहाँनिर।
बल पऱ्यो मेरो छोरा।
त्यो अब ठुलो बनाउनलाई ल राम्रो देखियो।
ल हेरेर आउँछु ल।
ल हेरिहाल्नु पऱ्यो फेरि अब।
पानी पो पसेको रहेछ त, के
छोडिदेऊ न, कहिले छोडिदेऊ न।
ऊ त एउटा के कपडा त होइन त्यो त यो।
ऊ त बललाई टार्गेट बनाइरहेको बल छ नि त त्यो। खोल त काली हो अब।